एउटा साँच्चै आध्यात्मिक सनातनी शक्ति प्राप्त भएको मैले बोध गरिरहेको छु।
म राख्छु। चिजको कुरा पनि भयो।
र त्यसमाथि पनि यो ठुलो पुण्यस्थल तीर्थस्थल हो। त्यसले मलाई आज एउटा चाहिँ नि प्रेरणा दिइरहेछ। यो दिपकजीले ठुलो मेहनत गरेर यो महर्षि महेश फाउन्डेसन बनाउनु भएको छ। हामी त आउँछौँ, यसो दर्शन गर्छौँ, भेट्छौँ, हेर्छौँ, प्रभावित हुन्छौँ, जान्छौँ। यसको पछाडि एउटा व्यक्तिको कत्रो साधना परिश्रम परेको हुन्छ, त्यो सबभन्दा ठुलो कुरा हो। त्यसकारण म सबभन्दा पहिले यो महर्षि फाउन्डेसनका संस्थापक हाम्रो आदरणीय मित्र दिपक चाहिँ बास्कोटाप्रति ताली बजाएर अभिनन्दन गरिदिनु हुने हार्दिक अनुरोध। यसले हामीलाई चाहिँ नि, किनभने यस्तै काम सबै हामी नेपालीले अझ हामी काङ्ग्रेसका वरपर भएकाले गऱ्यो भने यो साहित्यमा मात्रै होइन, व्यवहारमा यथार्थमा पनि हाम्रो देश स्वर्ग हुन्थ्यो। यो स्वर्गकै एक नमुना हो। दिपकजीलाई म फेरि धन्यवाद दिन चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। उहाँबाट प्रेरणा लिएर हामी सबै केही न केही यस्तै आफ्नो जीवनमा गर्न सक्यौँ। दोस्रो कुरो, अब मेरो परिचय मलाई तपाईँहरूलाई गराइरहनु पर्दैन होला। म चाहिँ नि काङ्ग्रेस पनि हुँ, कानुनविद पनि हुँ, संविधान निर्माता पनि हुँ। शान्ति माओवादी युद्धकालमा बन्दुक बिसाएर चाहिँ तिमीहरू शान्ति प्रक्रियामा आऊ भन्ने मान्छे पनि हुँ। पहिलो सरकारको 51 सालकै शेरबहादुर प्रधानमन्त्री हुँदाखेरिदेखि यो पछि चाहिँ नि हाम्रो चिरञ्जीवी अग्लेजी नै नरेजीहरू शान्ति प्रक्रियामा पहिलो वार्तामा आउँदाखेरिको म सहजकर्ता पनि हुँ। तर म अहिले पार्टीमा चाहिँ नि संलग्न भए प्रजातन्त्रको लागि काम गरिरहेको छु। पार्टीको विपरीत छैन, तर पार्टीलाई बहुत निहालिरहेको छु र बाहिरबाट पार्टीलाई र आन्दोलनलाई, प्रजातन्त्र आन्दोलनलाई योगदान दिइरहेछु। त्यही कारण यहाँ दुईवटा पक्ष देखियो। एउटा चाहिँ नि प्रजातान्त्रिक पक्ष, एउटा प्रजातन्त्रभित्र धर्म, धार्मिक हक, धर्म सम्बन्धी मौलिक हक कसरी अटाउने भन्ने पक्ष, र त्यसपछि नेपाली कांग्रेस पक्ष। त्यसमा नेपाली काङ्ग्रेसले के भूमिका हिजो गरेका थियो, के संविधान, यो संविधान बनाउँदा गरेन, अब कसरी गर्नुपर्छ। त्यस कारण मेरो चाहिँ तपाईँहरू जो पार्टीप्रति प्रतिबद्ध हुनुहुन्छ अथवा धार्मिक अभियानमा लाग्नु भएको छ, तपाईँहरू सबैको भन्दा मेरो भूमिका अलिकति फरक छ। त्यो बुझेर मेरो प्रस्तुति ग्रहण गरिदिनु हुनु भन्न म हार्दिक अनुरोध गर्छु। किनभने म अझ पनि यो द्वन्द्वहरूलाई कसरी सहमतिमा ल्याउने भन्ने काम गरिरहेको छु है। त्यो मलाई कसैले दिएको छैन, त्यो एउटा मैले आफ्नो जीवनको नागरिक कर्तव्य सम्झिरहेको छु। किनभने स्वतन्त्रता प्रजातन्त्र भनेकै के हुन्छ भने हरेकले आफ्नो आफ्नो मत विचार दृष्टिकोणको प्रचार प्रसार गर्नु पाउँछ र त्यस अनुसारको सङ्गठन गर्नु पाउँछ। हिन्दूहरूले हिन्दू सङ्गठन गर्नु पाउँछन् भने गैर हिन्दूले पनि आफ्नो सङ्गठन गर्न पाउँछन्। तर सबैको चाहिँ त्यो सङ्गठन गर्ने र आफ्नो आस्था बोक्ने अधिकारलाई द्वन्द्वमा परिणत नगरेर कसरी संविधान सबैलाई स्वीकार्य बनाउने भन्ने ठुलो जिम्मेदारीको कुरा हो है। अब त्यसलाई कहाँबाट सुरु गर्ने त्यो विषय, किन भन्दाखेरि अब बहुमत हिन्दू भएको राष्ट्र हो, हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर पनि सुरु गर्न सकिन्छ। त्यो पनि उत्तिकै मुनासिब कुरा हो, त्यो कसैले खण्डन गर्न सक्दैन। किनभने हामी कहाँ त अब प्रतिशतमा हामी नजाउँ, अत्यधिक बहुमतमा हामी हिन्दूहरू छौँ। त्यस कारण हाम्रो राष्ट्र त हिन्दू हुनैपर्छ, यसमा चाहिँ दुविधा छँदै छैन। तर अरू पनि मत चाहिँ मतावलम्बीहरू छन्, उनीहरूले चाहिँ नि प्रश्न गर्न आयो भने कसरी मिलाउने, त्यो अभिभार पनि हामी बहुमतवालैको हो। त्यसकारण चाहिँ नि म चाहिँ नि यो अलिकति अझ पनि एउटा नागरिक सहजकर्ताकै भूमिका म निर्वाह गरिरहेर भएकोले जब लक्ष्मणजी र लोकेशजी मसँग समय लिएर भेट्न आउनुभयो र यहाँ आइदिन अनुरोध गर्नुभयो, मैले भने म चाहिँ नि त्यो धर्म निरपेक्ष हुनुपर्छ पर्दैन भने समर्थन विरोधमा बोल्दिनँ, तर म चाहिँ नि यो संविधान कसरी बन्यो होला, यसका के कमजोरी छन्, यसले राष्ट्रलाई कहाँ पुर्याइरहेछ, अब सच्याउने कसरी, भन्ने बृहत्तम संविधानमै केही प्रकाश पार्नेछु। त्यसमा निश्चय नै यो धार्मिक निरपेक्षताको प्रश्न पनि आउनेछ, त्यसैभित्र अटाएर आउनेछ। चाहिँ नि हामी छलफल गरौँ, तर मैले मात्र प्रवचन गर्ने होइन। विरोधाभासपूर्ण विषयको साथै यसको कार्यान्वयन र पछिल्लो राष्ट्रिय राजनीतिको परिवेशका विषयमा प्रकाश पारिदिनु हुनेछ भनेर माथि अरू पृष्ठभूमिसहित लेख्नु भएको छ। त्यसकारण चाहिँ के छ भने यो तपाईँहरूले जुन आवाज उठाइरहनु भएको छ, यो बहुमत सम्प्रदायको सदस्यले यो सही चाहेको छ, यसमा कुनै दुई मत हुन सक्दैन। तर यो हामीले संविधान त नेपालमा 4 सालमा पनि बनाएको थियौँ। त्यो राणाहरूले पछि चाहिँ नि अनुदारवादी राणा र उदारवादी राणाको द्वन्द्वको कारण त्यो चाहिँ नि जारी भए पनि लागू हुन सकेन। पद्म शमशेर अलिकति उदार हुनुहुन्थ्यो, मोहन शमशेरलाई त्यसको उत्तराधिकार हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, पद्म शमशेरलाई हटाइदिए, त्यो संविधान जारी भएन। त्यसपछि 7 सालको क्रान्तिको नेतृत्व हामीले गरेका थियौँ, हाम्रो नेता वीरेश्वर प्रसाद कोइरालाले गर्नुभएको थियो। र त्यो 7 सालको क्रान्तिले नै यो देशको राजनीतिक दर्शन के हुने, हाम्रो दिशा निर्धारण गरेको थियो। त्यो भनेको उदार प्रजातन्त्र र संसदीय व्यवस्था। प्रजातन्त्र भन्ने बित्तिकै फेरि संसदीय व्यवस्था आउँदैन। राजनीतिक शास्त्रको अध्ययन गर्नेहरू हामीहरूलाई थाहा छ। प्रजातन्त्र भनेको अमेरिकाको प्रजातन्त्र राष्ट्रपतीय छ, बेलायतमा चाहिँ संसदीय छ, अब फ्रान्समा जर्मनीमा पनि प्रजातन्त्र छ, जापानमा पनि छ, धेरै ठाउँमा संसदीय देशको छ। हाम्रो प्रजातन्त्र चाहिँ बेलायतको किसिमको र भारतको किसिमको, भारतको संविधान र हाम्रो संविधानमा धेरै अन्तर छ। हाम्रो चाहिँ नि लोकतान्त्रिक संसदीय व्यवस्था हो, त्यसको दर्शन चाहिँ नि 7 सालमै घोषणा भयो है। त्यसबाट यो राष्ट्र चाहिँ नि विचलित हुन सक्दैन। त्यही बेला त्यो दिशानिर्देश भइसक्यो, त्यो हाम्रो राष्ट्रिय दर्शन, राजनीतिक राष्ट्रिय दर्शन भइसकेको छ। र त्यसपछि 7 साल चैतमा एउटा संविधान, अन्तरिम संविधान 7 सालको क्रान्तिपछि जारी भयो। त्यसपछि 15 सालको संविधान, त्यसपछि राजाले मै सार्वभौम हुँ भनेर एकाधिकारवादी संविधान 19 सालमा जारी गरे, 17 साल पुस 1 गतेको कदमपछि। त्यसपछि 47 सालको 29 वर्षपछि हामीहरूले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुने बित्तिकै 47 सालको संविधान निर्माणको लागि संविधान सुझाव आयोग गठन गर्नुभयो। सौभाग्यले नेपाली कांग्रेसको आन्दोलनको एउटा सदस्यको नाताले म त्यसको चाहिँ नि एउटा ज्येष्ठ सदस्य थिएँ। त्यहाँ पनि त्यसको सामग्रीहरू लिखित रूपमा अहिले प्रकाशित छन्, पुस्तकहरू छन्, त्यहाँ हेर्नुहोला। यो नेपालको निकै संविधानविद भनेर ख्याति प्राप्त गर्नुहुने विश्वनाथ उपाध्याय अध्यक्ष हुनुहुन्थ्यो। नेपाली कांग्रेसको तर्फबाट सबभन्दा बढी मैले तर्क गरेका थिएँ। उहाँसँग धेरै वाद विवाद पनि भयो, चर्को पनि भयो, तर अन्त्यमा हामीले चाहिँ नि 3 महिनाकै अवधिमा नेपाललाई बडो काम लाग्ने संविधान जारी गरेका थियौँ। त्यो चाहिँ नि हाम्रो नेपाली कांग्रेसकै चाहिँ नि त्यो उपलब्धि हो, योगदान हो। हामी नभए, नेपाली कांग्रेस नहुँदो भए त त्यो संविधान हुँदैन थियो। र त्यो संविधानले चाहिँ के थियो भने त्यसमा कहीँ द्वन्द्व थियो भने राजैसँग मात्र द्वन्द्व थियो, कम्युनिस्टहरूसँग द्वन्द्व थिएन त्यो पिरियडसम्म। कम्युनिस्टहरू हाम्रो संसदीय प्रजातान्त्रिक व्यवस्थाभित्र वैकल्पिक पार्टी जनताले मत दिएमा बनेर बस्न सक्थे। त्यो पनि कस्तो थियो भने 48 सालको संविधानको ढाँचा हेर्ने हो भने नेपाली कांग्रेस एउटा केन्द्रीय प्रजातान्त्रिक पार्टी र त्यसपछि वामपन्थी पार्टी चाहिँ नि केन्द्रदेखि अलिक वामपन्थी कार्यक्रम ल्याउने, जस्तो कि अमेरिकातिर दुईवटा पार्टी छ, त्यहाँ डेमोक्रेटिक पार्टी पनि प्रजातान्त्रिक पार्टी हो, अलिकति त्यसको धार चाहिँ नि अलिकति वामपन्थी जस्तो मानिन्छ, बेलायतमा पनि त्यही कन्जर्भेटिभलाई भनिन्छ। यसरी 2-3 पार्टी भएको ठाउँमा त्यस्तो विकास भएको थियो। हामीले पनि 48 सालको संसदकालभरिमा के छ भने नेपाली कांग्रेस प्रमुख केन्द्रीय पार्टी हुने प्रजातान्त्रिक र वामपन्थीहरू आउँछन् भने वामपन्थी प्रजातान्त्रिक पार्टीको विकास होस् भन्ने त्यही किसिमले काम गरेको थियो। र 47 सालको संविधान निर्माण कालमा चाहिँ नि वामपन्थीहरूको त्यस किसिमको चाहिँ नि प्रजातन्त्रलाई अस्वीकार गर्ने भूमिका थिएन। प्रजातान्त्रिक व्यवस्थैभित्र आफूलाई कसरी अटाउने भन्ने उनीहरू चाहिँ नि त्यो ध्येय लिएर हामी सँगसँगै हिँडेका थिए।
अब र 47 सालको संविधानमा के थियो भने सङ्घर्ष द्वन्द्व कहीँसँग थियो भने राजैसँग थियो, राजैसँग थियो। तर हामीले कम्प्रोमाइज गर्नु परेको थियो भने पनि राजैसँग थियो है। हामीले चाहिँ नि एकचोटि त संविधान निर्माणको सिलसिलामा 5 जना सदस्यले मतदान गर्दाखेरि जे निष्कर्षमा पुग्थ्यौँ, हामीले हिन्दू नै पनि हटाइने पनि सकेका थियौँ। तर पछि त्यो दरबारमा गएर हिन्दू जोडियो, कृष्णप्रसाद भट्टराईको चाहिँ क्याबिनेटले र दरबारले, दरबार सँगसँगै भट्टराईसँग काम गरिरहेको थियो चाहिँ नि क्याबिनेटमा, त्यो दरबारले हिन्दू राख्यो र त्यो चाहिँ नि सर्वस्वीकार्य संविधान भयो। अब त्यसपछि चाहिँ नि यो 72 सालको होइन 63 सालको अन्तरिम संविधान आयो र 72 सालको संविधान आयो। अब भन्दाखेरि यो संविधान जुन 47 सालको आएको हो, त्यो बेला पनि हामी संविधान निर्माण गर्नु बस्दाखेरि बुद्धिस्टहरूले, क्रिस्चियनहरूले, मुस्लिमहरूले त्यो चाहिँ नि त्यस्तो किसिमको चाहिँ धर्मनिरपेक्षतै बनाइदेऊ भन्ने आवाज नआयो होइन। त्यो बेलाको अखबारहरू तपाईँहरू पढ्नुहोस्। विश्वनाथजीलाई पनि डेलिगेसन भेटेको थिए, हामीहरूलाई पनि भेटेको थिए, बुद्धिस्टहरू पनि आएको थिए र मुस्लिमहरू पनि आएको थिए, क्रिस्चियनहरू पनि आएको थिए। तर हामीले चाहिँ नि दरबारको पनि त्यही चाहना थियो, सबैलाई एउटा मन्जुर एउटा प्रावधान राख्यौँ धर्म सम्बन्धी हकको। र त्यसपछि कहिले त्यसबारे त्यो संविधान चाहिँ नि 47 सालदेखि 63 सालसम्म त्यो संविधान कायम रह्यो, अन्तरिम संविधान आउन्जेलसम्म। त्यो 16 वर्ष कहिले पनि धर्म सम्बन्धी कुनै विवाद भएन, त्यो सर्वसम्मत संविधान थियो। त्यसकारण आज मैले चाहिँ धेरै प्रवचन गर्न म चाहन्न, यो धार्मिक सम्बन्धी हक त नराखे पनि हुन्छ, यो आस्थाको हो। कतिपय विश्वका संविधानले यसलाई कुनै मौलिक हकमा राखेकै छैनन्, साइलेन्ट भए पनि हुन्छ, राख्नै पर्दैन भन्ने संविधानविदहरूको सिद्धान्त छ। तपाईँलाई धार्मिक हक राख्नै पर्दैन, मान्छेको आस्थाको चाहिने कुरा राष्ट्रले खोज्न पाउँदैन र राष्ट्रले कुनै धर्मको पक्ष पनि लिन पाउँदैन, त्यसको संरक्षण पनि गर्न पाउँदैन। सबै धर्मलाई बराबर गर्नुपर्छ भन्दा हामी हिन्दूहरू ठुलो मतका छौँ भने संरक्षण गर्दा पनि हामीलाई सबभन्दा ठुलो हिस्सा संरक्षण गर्नुपर्छ, त्यो हाम्रो मौलिक मानव अधिकारै हो। त्यस कारण संविधानमा धार्मिक हक नराखे पनि केही फरक पर्दैन, राज्यले सबैको संरक्षण गरिदिन्छ त्यसको अनुपातमा, त्यो पनि एउटा सिद्धान्त छ। तर मैले भन्न खोजेको भने त्यो यो धर्म सम्बन्धी विवाद चाहिँ नि 47 सालको संविधानले विश्राम दिइसकेको थियो, त्यो एउटा मान्य भइसकेको थियो होइन। तर यसलाई कोट्याएर फेरि ल्यायो कसले? अब हामी त्यहाँ जानुपर्छ, गल्ती त्यहाँ भएछ होइन, किन भयो? र यसो भन्दा मलाई अघि पनि धार्मिक चाहिँ व्याख्यानहरू तपाईँहरूले गर्नुभयो, त्यो तपाईँहरूलाई याद होला कि 1929मा, सन् 1929मा विवेकानन्दजी सिकागो गएर ठुलो हिन्दू सम्मेलनमा त्यो पश्चिमाहरूलाई, अमेरिकनहरूलाई ठुलो प्रभाव पार्ने गरी लेक्चर दिनुभएको थियो। त्यो विवेकानन्दको 9 भोलम किताबहरू छन्, त्यसमा विवेकानन्दले को चाहिँ मैले पनि पढेको थिएँ कुनै बेला, अहिले मलाई यहाँ आउँदा एकदम सम्झना भयो। त्यहाँ के भन्छ भने एउटा ठुलो बाढी आउने खोलाको नजिकमा एउटा कुवा थियो, इनार, त्यहाँ चाहिँ नि भ्याउतो चाहिँ नि त्यो यता गर्छ, छर्लाङ गर्छ, यता त्यो इनारको पर्खालमा जान्छ, यता गर्छ, उसले त्यसैलाई संसार ठानिरहेको थियो। अनिखेर चाहिँ नि उसको चाहिँ नि त्यो पानीमा छर्लाङ छुर्लुङ गर्ने, फेरि पर्खालमा ठोकिने, त्यसैमा ऊ आनन्दित भइरहेको भ्याउतो थियो। एकचोटि त्यो खोलाको छेउबाट बाढी आउँदा त्यो भ्याउतो चाहिँ नि बाढी सँगसँगै भएछ। अनि जहिले पनि त्यो भित्ता खोज्दो रहेछ त्यो पानीमा, यता मैले खै मेरो कुवाको, म त कुवाको भ्याउतो, मेरो भित्ता खोइ भन्दो रहेछ, यता पानीमा भित्ता खोज्दो रहेछ, उता पानीमा भित्ता खोज्दो रहेछ, त्यो भित्ता खोज्दा खोज्दै त्यो समुद्रसम्म पुगेछ। झन् समुद्रमा त ठुलो ठाउँमा आयो भन्दाखेरि अहिले हामी नेपालीहरू चाहिँ नि यो संविधानबाट त्यसै गरी त्यो विवेकानन्दले भन्नुभयो भ्याउतो जस्तै भइरहेछौँ। हामी चाहिँ नि के छ भने त्यो खै मेरो पर्खाल, मेरो त्यो अतीत कहाँ छ, मेरो त्यो पर्खाल कहाँ छ, म त चाहिँ नि इनारको चाहिँ नि भ्याउतो हुँ भने थिएँ, हामी हराइरहेछौँ। त्यसको मतलब हराउनु ठिक थियो अथवा हामी भ्याउतोमै बस्नु भएर ठिक थियो भने मैले भने होइन। एउटा विश्राम लिइसकेको कुरो जसरी त्यो भ्याउतो आफ्नो चाहिँ नि के छ भने इनारमै आफ्नो आनन्दित भएर बसेको थियो, त्यसै गरी एकैचोटि बाढी आउँदा त्यो भ्याउतो जसरी विशृङ्खलित भयो नि, त्यसले त्यो अज्ञान सागरमा पुग्यो। अहिले यो 72 को संविधानले हामी मात्रै होइन, योसँग सहमत हुनेहरू पनि चाहिँ नि लाजगालले मात्रै सहमत भइरहेछन्। यो संविधानमा सहमत हुने तत्त्वै छैन, तत्त्वै बिल्कुलै छैन। यसले चाहिँ नि हाम्रो देशलाई चाहिँ नि द्वन्द्वमा लग्यो लग्यो लग्यो। म एउटा आधिकारिक संविधानविद भएर भन्छु कि हामी अस्थिरतामा हिँड्यौँ हिँड्यौँ, अस्थिरताको अझ ठुलो यात्रामा हिँड्यौँ, द्वन्द्वकै ठुलो यात्रामा हिँड्यौँ। ल भन्नुहोस् त, अब अहिले एकछिनलाई पहिले त किन यो गल्ती कहाँबाट सुरु भयो? संविधानमा के हुन्छ भने संविधान बनेपछि संविधानले केही समय एउटा बच्चा हुर्काउने बेला जस्तै शिशुलाई स्याहार गर्नुपर्ने जस्तै हो, त्यो चाइल्ड मोर्टालिटी रेट बढी हुन्छ। त्यो संविधान 5-7 वर्षमा त्यसले माटो लिनुपर्छ, जस्तो बिरुवाले जस्तै। त्यो हाम्रो 47 सालको संविधानले माटो लिइसकेको थियो। हामीले राजासँगको द्वन्द्व पनि निर्धारण गरिसकेका थियौँ। के छ भने 15 सालको भन्दा राजाको अधिकार सीमित गरेर संवैधानिक राजतन्त्रतर्फ हामीले राजालाई उन्मुख गरिसकेका थियौँ। बीपी कोइरालाको साहित्य हेर्नुभयो भने, राजनीतिक साहित्य हेर्नुभयो भने, उहाँका 7 सालदेखिका अडानहरू हेर्नुभयो भने हामी के देख्छौँ भने बीपी कोइराला गणतन्त्रवादी पनि हुनुहुन्छ, राजतन्त्रवादी पनि उत्तिकै हुनुहुन्छ। जहाँ राजा संवैधानिक राजतन्त्र भएर बेलायतको जस्तो बस्न तयार छैन, त्यहाँ हामी नेपाली कांग्रेस गणतन्त्रवादी छौँ, होइन? जहाँ राजा संविधान अक्षरशः संवैधानिक राजतन्त्र भएर राजकाजमा हात नचाहिने बढाउने गरी जनप्रतिनिधिलाई राजकाज चलाउन दिने गरी राजा बस्न तयार छन्, त्यहाँ हामीहरू राजतन्त्रवादी छौँ। बीपीलाई हेर्नु, बीपीलाई कहीँ तपाईँ गणतन्त्रवादी पाउनुहुन्छ, एकदम राजतन्त्रको विरोधी, त कहीँ कहीँ बीपी एकदम राजावादी पाउनुहुन्छ। भन्दा संवैधानिक राजतन्त्र भएर बस, तिमी ठिक छौ, हामी राजावादी छौँ, तिमी बस्दैनौ, हामी गणतन्त्रवादी छौँ भनेर उहाँको त्यो साहित्यमा जम्मै त्यही कुरा छ। त्यही कुराको कम्प्रोमाइज हामीले चाहिँ नि 47 संविधानमा गरेका थियौँ। ल तिमी संवैधानिक राजतन्त्रमा 15 सालभन्दा अलि अगाडि बाँधिएर बस, अलिकति बढी। त्यसको तपाईँहरू तुलनात्मक अध्ययन गर्नुभयो भने 15 सालमा त्यति बाँधिया थिएन, राजासँग धेरै अधिकार थियो। धारा 55 जुन कि दुरुपयोग गरे, पूर्वावस्था थिएन, तर दुरुपयोग गरे, धारा त थियो, धारा थियो, पूर्व दुरुपयोग गरे, तर त्यो धारा पनि थिएन। मैले अघि नै किनभने यो 47 सालको संविधान बनाउँदाखेरि त्यसको सम्पूर्ण चाहिँ हाम्रा छलफलहरू नै है त्यो चाहिँ अहिले पुस्तकागारमा छापिएका छन्, तपाईँहरू त्यो पढ्नुहोस्। सबभन्दा बढ्ता राजाको अधिकार खोज्नुपर्छ र संवैधानिक राजतन्त्र बनाउनुपर्छ र धारा 55 जस्तो के पनि राख्नु हुँदैन, राजालाई कार्यकारिणी अधिकार पनि दिनुहुन्न भनेर त्यो बेला कांग्रेस प्रतिनिधि भएर सबभन्दा मेरो आफ्नो संविधान ज्ञानको प्रयोग मैले त्यहीँ गरेका थिएँ। त्यो पुस्तकहरू तपाईँहरू हेर्नुहोस्, किनभने राजालाई संवैधानिक राजतन्त्रै बनाउने एउटा उच्च लक्ष्य र बृहत लक्ष्य लिएर हामी संविधान बनाउन बसेका थियौँ 47 सालमा। र जति सक्दो बनायौँ पनि, किनभने दरबारमा पुग्दाखेरि दरबारले फेरि आफ्नो अनुकूल बनायो। किसिमजी चाहिँ नि एउटा सम्झौता गर्न पनि सिपालु हुनुहुन्थ्यो, त्यो बेलाको दरबारसँग नगरी भएन, जर्नलहरू गएर त राजाको अधिकार खोज्नु पाउँदैनौ भनिसकेका थिए। सेना त्यति बलवान थियो, राजैसँग थियो सबै सेना, होइन? त्यसकारण चाहिँ नि मेरो भनाइको मतलब के हो भने एउटा संविधानले 15-16 वर्षसम्म कुनै राजनीतिक विवाद द्वन्द्व नभएर विश्राम लिइसकेका छ, त्यो बिरुवाले माटो लिएर हुर्किसकेका छ भने किन त्यसलाई चलाउनु पर्यो? पहिले तपाईँहरूले यो नबुझी यो धर्मनिरपेक्षता फर्कँदैन, बुझ्नुभयो? तत्त्वज्ञान भने हो। पहिले किन एउटा थिति बसिसकेको थिति, हाम्रो सनातन थिति मात्रै होइन, त्यो 4 सालदेखि चाहिँ नि यो 47 सालको संविधानसम्म हामी एकै किसिमको एउटा धारा छ, त्यो धार्मिक स्वतन्त्रता सम्बन्धमा म त्यसको व्याख्या गर्दिनँ, त्यो विश्राम लिइसकेका विषय छ, कुनै विवादकै विषय छैन। तर एकाएक बाढी आएर त्यो कुवा, त्यो चाहिँ नि इनारको भ्याउतला बाहिर समुद्रमा पुर्याइदिए जस्तो यो कहाँको बाढी आयो? यो चाहिँ नि 62-63 सालको आन्दोलन। अब भन्न गाह्रो छ हामीलाई, हामी पनि त्यही परिवर्तनमा लाग्यौँ, सिङ्गो नेपाली कांग्रेस लाग्यो, हाम्रो नेता लाग्नुभयो होइन, गणेश माझी कति लाग्नुभयो भन्नुभयो भने 54 सालमा उहाँको निधन भएको छ। कृष्णजी त चाहिँ नि मतभेदी जनाएर अलगै बस्नुभयो। यद्यपि गणतन्त्रवादी हुनुहुन्छ, कृष्णजी पनि गणतन्त्रवादी देखिनुहुन्थ्यो कहिलेकाहीँ, हामीसँग जेलमा बस्दा पनि त्यो अनुभव भएको छ। तर के छ भने नेपाललाई चाहिँ नि संवैधानिक राजतन्त्र चाहिन्छ भन्नेमा दृढता थियो। त्यही बुँदामा उहाँले चाहिँ नि मतभेद जनाएर पार्टीबाटै अलग हुनुभयो है। गणेश मानजीको कारण त अर्कै थियो। भन्दाखेरि यो कहाँबाट चाहिँ नि यो गणतन्त्र आयो, कहाँबाट यो धर्मनिरपेक्षता, कहाँबाट यो हिन्दू सनातन धर्म गयो हो? त्यो अब फेरि संविधान भइसक्यो। संविधान भने कानुन। अहिले तपाईँ हामी छलफल गर्न सक्छौँ, यस्तो हुनु पर्यो भन्न सक्छौँ, नारा जुलुस गर्न सक्छौँ, किताब लेख्न सक्छौँ, नेपाल अधिराज्यबाट घुमेर ठुल्ठुलो जुलुस निकाल्न सक्छौँ। तर त्यसले त्यो संविधानमा अन्तर्गत ल्याएन भने हामी फेरि त्यही धर्मनिरपेक्षताकै एउटा अनुयायी हुन्छौँ, किनभने कानुन उल्लङ्घन गर्न पाइँदैन, त्यो मूल कानुन छ होइन। हामी फेरि त्यसै त्यही कहाँ छ त्यो पत्ता लगाउनु पर्यो। अनि त्यो जसरी आयो अब त्यसै गरी त्यसलाई हामी चाहन्छौँ भने हाम्रो मत कारोबार गराउने हो भने त्यसलाई त्यसै गरी अन्डु गर्न सक्नु पर्यो हामीहरूले, होइन। त्यो कसरी आयो त्यसलाई हामीले बुझ्यौँ भने त्यही शक्तिले चाहिँ कुन शक्तिले ल्यायो कि हाम्रो भिडले ल्यायो कि आन्दोलनले ल्यायो कि नेपाली कांग्रेस किन लडखडायो हाम्रो नेतृत्व त्यो बेला, त्यो सबै हाम्रो चाहिँ तत्त्वज्ञान हामीले गर्न सक्यौँ भने नहुने कुरा छैन। किनभने हामी बहुमतमा त छौँ, तर हाम्रो त्यो बहुमतको आकाङ्क्षालाई कसले कुण्ठित गर्यो, कसले सीमित गर्यो, कसले बाहेक गर्यो? त्यो संविधान निर्माणमा हामीले गल्ती गर्यौँ। यो 601 सदस्य हुनुपर्ने किन भयो होइन? र त्यो चाहिँ नि संविधान पुनर्स्थापनै किन हुनु पर्यो? र त्यहाँ पनि सङ्क्रमणकालको नाममा धेरै मन परी भएको छैन। त्यो राष्ट्रिय पञ्चायतबाट गएका मानिसहरूलाई माथिल्लो सभाबाट पनि खुरुखुरु झिकेर चाहिँ नि फालिदिएको छ। अब त्यो प्रतिनिधि भइसकेलाई त्यसरी गर्नु हुँदैन। धेरै हामीहरूले मन परी गरे, हाम्रो नेतृत्वले मन परी गरे। राष्ट्रिय सभाको सदस्यलाई संविधान सभामै ल्याएको छैन। राष्ट्रिय सभा पनि पुनर्गठन कसैलाई राखेको छ, कङ्ग्रेस कम्युनिस्टलाई चाहिँ नि त्यो पुनर्स्थापित संसदमा राखेको छ, अरू कतिलाई चाहिँ नि त्यो पुनः संसदमा राखेको छैन पुनर्स्थापित। त्यस्तो मनपरी पनि धेरै गरेका छौँ हामीहरूले। त्यस कारण यो कसरी भयो र यो कसरी धर्मनिरपेक्षता यो 72 को संविधानमा आयो, आइ नै सक्यो। फेरि त्यो जबसम्म त्यो संविधानको त्यो कालो अक्षर तपाईँहरू मेटाउनुहुन्न र विधिवत चाहिँ फेरि यो हट्यो भनेर त्यो चाहिँ नि घोषणा गराउन सक्नुहुन्न, त्यो हाम्रो थाप्लोमाथि रहि नै रहन्छ। त्यो संविधान हामीले मान्य भइरहन्छ, त्यो कानुन उल्लङ्घन गर्दा हामी दण्डनीय भइरहन्छ, त्यो हाम्रो मान्यता मूल्य मान्यता भइरहन्छ संविधानमा रह्युन्जेलसम्म। अब त्यसलाई हामीले कसरी हटाउने? त्यस कारण चाहिँ तपाईँ हामीले बसेर सोध्नुपर्छ। किनभने अब त्यो हटाउँदा पनि फेरि अर्को आउला, त्यो हुँदैन भन्ने पनि त आउला, एउटा अल्पसङ्ख्यक होला, त्यो पनि आउँछ। मैले भने त अरूसँग पनि गएर कुरा गर्नुपर्छ, मैले नगरौँ अर्कोले गर्नुपर्छ। संविधान त सहमतिबाटै बन्छ, भिडभाड भयो भने त हामी एकैचोटि फेरि झिकिदिउँला, अर्कोले आएर फेरि राखौँला भन्ला। अब यो धर्मनिरपेक्षका विवाद सधैँको लागि राख्नु मिल्दैन। इभन संवैधानिक राजतन्त्रको पनि कुरा त्यही हो है। किनभनेदेखि चाहिँ नि त्यो नेपाली कांग्रेस अड्याए चाहिँ नि हुँदैन। त्यो बिपीको तत्त्वै छैन यसमा। अस्ति नै बिपीको जन्म जयन्तीमा मलाई के भएर हो चाहिँ नि बोलाएको थिएँ, त्यहाँ मैले भनिदिएको थिएँ यो संविधानकै बारेमा मैले प्रवचन गरेको थिएँ। र यो संविधानमा बिपी तत्त्व पनि छैन, नेपाली कांग्रेस तत्त्व पनि छैन, प्रजातन्त्रको तत्त्व पनि छैन। यो चाहिँ नि नेपाललाई अस्थायी स्थिरतातिर लग्ने संविधान होइन, अस्थायीतिर लगि नै सक्यो, हामी द्वन्द्वमा गइ नै सक्यौँ। यो संविधान फङ्सनलै छैन। किन भन्नुहुन्छ भने मैले 47 सालको संविधान म बनाएको, नेपाली काङ्ग्रेसले बनाएको, हाम्रा नेताहरूले बनाएको, कृष्णप्रसाद भट्टराईजीले बनाउनु भयो भनेर होइन। उहाँमा ठुलो एउटा स्ट्यान्ड लिने, कुनै चिजमा अडान लिने पनि ठुलो तागत शक्ति थियो, आध्यात्मिक शक्ति कृष्णप्रसाद भट्टराईमा, कम्प्रोमाइज गर्ने पनि शक्ति थियो। जोसँग चाहिँ अडान लिने शक्ति हुन्छ त्यसलाई कहाँनिर गएर सम्झौता गर्नुपर्छ, कुरो अर्काको पनि कुरो मान्नुपर्छ भन्ने त्यो तागत पनि हुन्छ। नेतृत्वमा सधैँ अडान लिएर पनि हुँदैन, कहीँ न कहीँ सहमति अर्कालाई पनि त समेट्नु पर्यो, सहमति गर्नुपर्छ। त्यो चाहिँ अद्भुत क्षमता कृष्णप्रसाद भट्टराईमा थियो। त्यसै गरेर उहाँले दरबारसँग पनि धेरै सम्झौता गरेर त्यो 47 सालको संविधान ल्याउनु भएको थियो। त्यहाँ होइन भने त त्यहाँ 3जना वामपन्थी थिए 47 सालकोमा, 3जना दरबारका मान्छे थिए, 2जना वकिल थपिया थिए, म काङ्ग्रेसको मान्छे थिएँ आन्दोलनको, 2जना कानुनविद हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ के छ भनेदेखि चाहिँ नि त्यसमा अक्षरशः राजाको संविधान बनाउन भनेर हामीहरू लागेका थियौँ।
अब यसरी त्यो संविधानले मान्यता पाइसकेको संविधान धर्मको कुरामा होस्, संवैधानिक राजतन्त्रका बारेमा होस्, किन त्यो संविधानलाई हटाउनु परिरहेको थियो? ल कसैलाई ठिक छ गणतन्त्रै गराउनु पर्यो भने त्यही संविधानबाटै गणतन्त्र आउनु नसक्ने कुरा थिएन है। त्यसले गर्दाखेरि हामी यसले बुझ्नुपर्छ किन त्यो 47 सालको संविधानको हत्या भयो र त्यसका आधारभूत चरित्रमाथि किन प्रहार भयो है। अब त्यो मैले भनेको खोजेको के हो भने त्यो संविधान एउटा मान्य संविधान थियो, किनभने 15 वर्षसम्म त्यसका कुनै आधारभूत चरित्रमाथि प्रश्न गरिएको थिएन। अहिले यो संविधानमाथि चल्न सक्दैन, यो संविधान फङ्सनल छैन भने के हो भने 72मा आएको संविधान अहिले त्यसका सबै आधारभूत तत्त्वमाथि प्रश्न गरिन थालेको छ। कसैले गणतन्त्र चाहिँदैन भनेर आउन थालेको छ, त्यो पनि ठुलो जत्था देखिरहेको छु म। जनता आइसकेपछि त, जबकि संवैधानिक राजतन्त्र पछि गणतन्त्र जुन आयो त्यो गणतन्त्र एउटा स्थायी विषय भएर गइसक्नुपर्ने, त्यसले संस्थागत रूप लिनुपर्ने। फेरि कसरी यो गणतन्त्र चाहिँ नि हट्नु पर्यो र संवैधानिक राजतन्त्र हुनु पर्यो भन्ने आवाज आज देशमा मेची महाकालीमा घन्किरहेछ। त्यो आन्दोलन एकदम बढेर गइरहेको देखिरहेको छ। जनता तिनीहरूले आवाज गर्छन् भने तिनीहरूको कहीँ सुनवाई हुनुपर्छ, पर्दैन कि सरकारले दबाउनु पर्यो आफ्नो राज्य शक्तिले, त्यो पनि सक्दैन सरकारले है। अब हिन्दू निरपेक्ष हुनु भएन, धर्मनिरपेक्षता हुनु भएन, हिन्दू धर्मले कहीँ न कहीँ सनातन धर्मले स्थान पाउनु पर्यो भने आवाज त उठि नै रहेछ। त्यो संविधान बनाउँदा मात्रै त्यसको सुनवाई भएन, त्यो पनि एउटा ठुलो आवाज घनीभूत भइरहेछ देशमा, त्यसको पनि सुनवाई नै हुनुभयो। सरकारले, राज्य शक्तिले त अथवा वर्तमान प्रधानमन्त्रीले त जो चाहिँ नि यो गणतन्त्रको पनि प्रस्तावक हुनुहुन्छ र यो धर्मनिरपेक्षको पनि प्रस्तावक हुनुहुन्थ्यो युद्धकालदेखिकै, उहाँकै प्रस्तावहरू मान्नुपर्छ यसलाई पार्टीगत रूपमा। नेपाली कांग्रेस एमाले किन पिछलग्गु भएर हिँडे, प्रश्न त्यही छ। हाम्रो नेतृत्व र पार्टी किन लरबरायो संविधान सभामा? अब म संविधानविद भएर तपाईँहरूलाई दुईटा कुरा के भन्छु भने यो संविधान अलिकति लक्ष्मणजीले प्रकाश पार्नुभयो जस्तै यो संविधान भनेको के हुन्छ भने गणित जस्तो हुन्छ, तर्कशास्त्र जस्तो हुन्छ। तपाईँले एउटा कुरो यहाँ राखेर अर्को कुरा अर्को राखिदिएर हुँदैन। यो अन्तिम कुरासँग पहिलो कुरा मिल्छ कि मिल्दैन, पहिलो कुरासँग अन्तिम कुरा मिल्छ कि मिल्दैन। डाक्टरले औषधि दिएर मात्रै होइन, आहार पनि डाक्टरले दिनु सक्नुपर्छ। घरमा आहार र औषधि मिल्यो कि मिलेन, आहार आराम सबै चिज मिलेपछि मात्रै बिरामी उपचार गर्छ भने जस्तै यो संवैधानिक शास्त्र कस्तो हुन्छ, गणित तर्कशास्त्र जस्तो हुन्छ। एउटा कुरो राखिदिएर मात्रै हुँदैन। यहाँ के गरेको छ भने अघि नै लक्ष्मणजी प्रकार यो सिजरिङ भन्छ नि, पेस्टरिङ भन्छ नि, तपाईँले यो सेमिनारहरूमा गरिन्छ नि, कसको के विचार आयो भने टाँस्या जस्तै माओवादीको एजेन्डा रह्यो, गणतन्त्र रह्यो, अनि धर्मनिरपेक्षता रह्यो, अनि फेरि तल चाहिँ नि काङ्ग्रेसलाई भनेर अलि त्यसको प्रतिबन्धात्मक वाक्यांश रह्यो। एउटाको एउटा कुरा छ, अर्को अर्को कुरा छ, अर्को अर्को कुरा छ। एमाले केही थप्यो, अरू मधेसवादीले केही थप्यो, कसैलाई चाहिँ नि संघीयता चाहियो, कसैलाई गणतन्त्र चाहियो, कसैलाई धर्मनिरपेक्षता चाहियो, सबैका कुरा राखेर संविधान बनायो। यो संविधान चल्दैन। अझ संविधानविदहरूले त 5 वर्ष चल्दैन भनिसकेका थिए, अहिले त कमसेकम यो 8 वर्ष चलिरहेछ। यही अद्भुत अपवाद हो। अझ फेरि म त द्वन्द्वशास्त्रको पनि चाहिँ विद्यार्थी हुँ। यो के हुन्छ भने जुन देशमा युद्ध र हिंसा चल्या हुन्छ, इन्सर्जेन्सी भन्छ, सशस्त्र हमला चल्या हुन्छ, त्यो ठाउँमा चाहिँ नि संविधानले शान्तिको बाटो लिएन, त्यसले संस्थागत रूप लिएन भने 5 वर्षपछि फेरि हिंसा दोहोरिन्छ भन्ने त्यो चाहिँ नि विश्वकै चाहिँ नि एउटा के भन्छ भने एग्रिगेट ओपिनियन छ, धेरै ठाउँमा त्यो भएको छ। त्यसकारण चाहिँ नि यो पनि धन्य हो, हामी कहाँ हिंसा चाहिँ नि के छ भने बढिरहेको छैन, तर के अपराध बढिरहेछ। त्यो हामीले कहिले यो 10 वर्षसम्म हिंसा जुन चल्यो माओवादी सशस्त्र युद्ध, त्यसले सबै घर परिवारलाई कहीँ न कहीँ तहस नहस पारिदिएको छ र मानसिक चाहिँ नि एउटा चाहिँ नि रोगहरू पैदा गरिदिएको छ, फ्यामिली तहस नहस पारिदिएको छ। त्यसपछि त्यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा अहिले हिंसा बढेरै गइरहेछ, हामीले थाहा नपाउँ, अपराध बढेर गइरहेछ, परिवार टुक्रेर गइरहेछ। त्यो जम्मै युद्धको प्रभाव हो, सशस्त्र युद्धको प्रभाव हो। त्यसै भएर म जस्तो मान्छे यो माओवादीले हतियार उठाउने बित्तिकै 54 सालमा म रोल्पा पुगेर, म त्यसै काङ्ग्रेसको मूलधारमा किन नआएको त्यसै होइन, 54 सालमा सिपी मैनाली र म रोल्पामा गएर तिमीले हामीले आमसभा गरेर माओवादीहरूलाई हतियार बिसाऊ, यो प्रजातन्त्रको हत्या हुन्छ, योबाट भने हामी प्रजातन्त्रको लागि लड्या मान्छे थिएँ। यो माओवादी हत्याले नेपालमा प्रजातन्त्रको हत्या हुन्छ हुन्छ भन्ने लागेर हामीहरू त्यो चाहिँ नि सहकार्य गर्न थालेको थियौँ। 54 सालमा यो भ्रष्टाचार बढ्यो भने माओवादी बढ्छ र माओवादी घटाउनलाई भ्रष्टाचार घटाउनु पर्छ भनेर। अहिले हाम्रो देशमा हेर्नुहोस् त, माओवादी सत्तामै छ, भ्रष्टाचार बढिरहेछ, होइन? त्यसकारण चाहिँ के छ भने यो गल्ती कहाँबाट हो, त्यो हामीले पहिले इतिहासबाट पाठ लिने भनेकै त्यही हो। गल्ती कहाँ हो, इतिहासको ठुलो महत्त्व छ। इतिहासको महत्त्व के हुन्छ भने गल्ती कहाँ हो त्यहाँबाट पाठ लिने, त्यो गल्ती नदोहोऱ्याउने। इतिहासको सबभन्दा ठुलो पाठ त्यही हुन्छ। इतिहासको महत्त्व त्यहाँ छ। त्यस कारण हामीले पहिराउनु पर्यो जरा कहाँ छ, गल्ती कहाँबाट सुरु भयो। त्यो नेपाली काङ्ग्रेसबाटै सुरु भयो भने पनि नेपाली काङ्ग्रेसको गल्तीलाई हामीले गल्ती भन्नुपर्छ, सच्याउनुपर्छ। अब सच्याउनु हिँड्नुपर्छ नेपाली काङ्ग्रेस, त्यो जनमत बनाउनुपर्छ। र अहिले चाहिँ के छ भने यसको आधारभूत मैले भने नि 47 सालको आधारभूत चरित्रमा कहीँ पनि प्रश्न उठाएको थिएन। इभन राजाको बारे पनि एक दुईवटा नागरिकता सागरिकताको कुराहरू थिए, सानसानो कुरा, त्यो त भइहाल्छ। तर संवैधानिक राजतन्त्रमा कम्प्रोमाइज गर्न दरबार तयार भइसकेको थियो, संविधान पनि त्यस्तै थियो। अक्षरशः संवैधानिक राजतन्त्र हुन सक्ने संविधान चाहिँ नि 47 सालको थियो। त्यसलाई चाहिँ के छ भने खारेज नगरिदिए भए हुन्थ्यो। यो माओवादी युद्ध नभए पहिलो माओवादी युद्ध कारण हो, दोस्रो चाहिँ नि राजाको पनि अलिकति महत्त्वाकांक्षा हो। दरबार हत्याकाण्ड पछिको कुरा हो यो। अहिले पनि दरबार हत्याकाण्ड नभए सायद नेपाल गणतन्त्र पनि हुँदैन थियो। यो गणतन्त्र चाहिँ नि दरबार हत्याकाण्डले गराएको हो। र त्यसपछि ज्ञानेन्द्रले चाहिँ नि फेरि यो आश्विन चाहिँ नि र माघको चाहिँ कदम जुन चाले नि 147 भनेर त्यो बाधा अड्काउ फुकाउने भनेर त्यहाँदेखि फेरि 17 साल 1 गते ल्याउन लाए भन्ने आवाज भयो।
127।
127को चाहिँ नि बाधा अड्काउ फुकाएर त्यो जुन गरे त्यो पनि उनी संविधान बाहिरै आएको हुन् परिधि। वीरेन्द्र त्यति विधि आएको थिएन, खालि अलिअलि त्यो दरबार किनभने अनुदारवादी थियो, त्यो राजाको चाहिँ शक्ति दुरुपयोग गरेको थियो, त्यो भेस्टेड इन्ट्रेस्ट अहिले पार्टीभित्र पनि त हरेक गरिरहेछन्, पार्टीभित्र त्यही छ। जुन दरबारमा जुन चरित्र थियो अहिले हरेक पार्टीभित्र त्यही छ। त्यो चरित्र त सामाजिक चरित्र त जाँदैन नि, त्यही मेटाउनु न क्रान्ति हो, क्रान्ति नै भएको छैन, त्यो मेटाउनु क्रान्ति हुन्छ। त्यो हिजोभन्दा राम्रो गलत संस्कृतिलाई मेटाएर नयाँ संस्कृति ल्याउनलाई क्रान्ति भन्छ। त्यो क्रान्ति नेपालमा भएकै छैन। त्यो त अलिअलि सुरुवात 7 सालमा भएको थियो अथवा 15 सालमा अलिअलि भएको थियो। बीपी कोइराला वास्तवमा क्रान्तिको प्रतीक भनेको बीपी कोइराला मात्रै हो। अरू हाम्रो नेता पनि त्यो नेता आफ्नो आफ्नो ठाउँमा ठुल्ठुलो त्याग तपस्या गर्नुभएको छ, तर मैले पार्टीबाट सत्ता पाएँ भने मेरो पार्टीले देशलाई के गर्छ भन्ने एजेन्डा हुने त्यसलाई नेता भन्छन्। हामीसँग त्यो नेता थिएन, त्यो नेता बीपी मात्रै हुनुभयो। अब मैले भनेको कुरा तपाईँहरू बुझ्नुहोस्, पार्टी भनेको किन सत्तामा जानको लागि, सत्तामा जानलाई हो भने त हाम्रो नेताहरू गयो त कतिजना त गएन त, के गरे त अहिले नेपाली काङ्ग्रेसले भनौँ न, ल उद्योग चाहिँ नि राष्ट्रियकरण जुन किसिमको भयो, आज नेपाली काङ्ग्रेसले मात्र कस्तो जवाब दिन सक्ने स्थितिमा हामी छौँ, होइन? कत्रो रोजगारी त्यो हाम्रा फ्याक्ट्रीहरूले दिएको थियो राजाकै कालमा भए पनि ती फ्याक्ट्रीहरूमा तिनीहरूलाई हाम्रा श्रमिकहरू त्यत्रो जानु परेको थिएन नि, परेको थियो। ती फ्याक्ट्रीहरूले धेरै नै काम दिएका थिए, त्यो त हाम्रै सरकारको पालामा भयो भन्दाखेरि यी सब कुराहरू छन्। अब सच्याउने कसरी भन्ने कुरा, त्यस कारण मैले भनेको हो भने त्यो 47 सालको संविधान 15-16 वर्ष त्यो निर्विवाद भएर चलेर आएको थियो, त्यसलाई किन प्रहार गर्नु पर्यो? त्यसमा हाम्रो पार्टी किन लाग्यो, हाम्रो नेता किन लाग्यो है? त्यसमा हामी जानुपर्छ। र यो संविधान त मैले भने आधारभूत यसका चरित्रहरूमा यो जन्मदै चाहिँ नि म यसका कति उदाहरण गरौँ म चाहिँ दिन सक्छु। यो संविधान जारी भएको एक त संविधानमा सबैले सही गरेका छैन, हाम्रा मित्र स्वर्गीय मित्र प्रदीप गिरीले पनि सही गरेका छैन, कारवाही पनि हुन सकेन।
किन लाग्यो भन्ने कुरामा अलिकति तपाईँको ओपिनियन आओस्।
है म आउँछु अनि म यो प्रश्न उत्तर गर्छु।
अब छोटो पनि गरौँ, अरूले बोल्नु पर्यो।
प्रदीप गिरीले पनि सही गरेका छैन, कतिजनाले सही गरेका छैन। अब यो संविधान जारी भएको 7 दिनपछि त्यो इन्द्रेणीमा एक दिन यो बाबुराम र चाहिँ नि अहिलेका गृहमन्त्री नारायण काजीले बोलाएर चाहिँ नि उनीहरू त्यहाँ चाहिँ नि हस्ताक्षरकर्ता छन्, 7 दिन मात्रै भएको छ, त्यो संविधानप्रति जनता प्रतिक्रिया जनप्रतिक्रिया आउन लाग्यो भनेर मलाई र के मेरा नागरिक समाजका अभियन्ता साथीहरूलाई बोलाएर यो संविधानका काम गर्दैन, यो हाम्रो इच्छा अनुसार भएन। बाबुराम त सधैँ भन्छ नि यो पुरा गिलास हो कि आधा गिलास हो भने जस्तो, अब यो वक्तव्य निकाल्नु पर्यो भनेर भने। अरू करीले मानिसकेका थिए। मैले भने उनीहरूलाई, तिमीहरू सही गरेर आउने, त्यहाँ संविधानको पनि चाहिँ नि तिमीहरू चाहिँ नि आफै चाहिँ नि के छ भने योगदानकर्ता हुने, ठुलो श्रेय लिने, अनि विरोधीहरूको पनि तिमीहरू चाहिँ नि मत लिनको लागि हामीलाई जम्मा भएर वक्तव्य देऊ भन्ने, म मान्ने तयार छैन, म वक्तव्य दिन्न भनेर भने। बाबुराम र नारायण काजी आएको थिए। 7 दिनपछि मलाई बोलाएर इन्द्रेणी होटलको माथिल्लो कोठामा बसेर अहिले होइन भन्न सक्दैनन्, यो संविधान चाहिँ नि को विरोधमा वक्तव्य दिन उनीहरू निस्केका थिए, बाबुराम र नारायण काजी। त्यो जहिले पनि द्वन्द्वै गरिरहने, त्यहाँ संविधानमा हस्ताक्षर पनि गर्ने, बाहिर आएर द्वन्द्व पनि गरिरहने। त्यसकारण चाहिँ मैले भने एउटा संविधानले निर्विवाद गरेर राष्ट्रिय मान्यता पाइसकेका थियो, त्यो चाहिँ नि खारिज हुने र अहिले नयाँ संविधान सभाले संविधान बनाउनु बडो राम्रो हो। म पनि संविधान सभाको पक्षमा, तर अहिले मैले के देखिरहेको छु भने संविधान सभालाई नै दुरुपयोग गरेर राष्ट्रको यो स्थितिमा संविधान सभाको गठनै गलत। संविधान सभा भने के हुन्छ भने best brain of the country भन्छ, राष्ट्रका सबभन्दा परिचित र राष्ट्रको बारे चिन्तन गर्न सक्ने, आफ्नो आफ्नो क्षेत्रमा योगदान गरेका परिपक्व निष्कलङ्क व्यक्तिहरू बसेर, जस्तो कि पहिले राजा महाराजको उसमा भाइ बहादुरहरू हुन्थ्यो नि, त्यो सभा जस्तो सभा हो त्यो संविधान सभा। हामीले खालि पार्टीका मान्छे मात्रै निकालेर 48 जना नागरिक समाज र राष्ट्रका विविध पक्षका मानिसहरूलाई मनोनित गर्ने ठाउँ थियो, त्यो पनि पार्टीले जम्मै आफ्नो ठाउँमा लिएको छ, आफ्नो कार्यकर्ता मात्रै भर्ना गरेको छ, पार्टी पक्षीय मान्छे मात्रै भर्ना गरेर संविधान सभा निर्णय गरे। त्यसकारण आधारभूत प्रश्न के हो भने यो देशलाई चाहिएको संविधान सभाबाटै संविधान बनोस् भन्ने हो भने पनि यो संविधान सभाको कम्पोजिसन, यसको संरचना त्यस किसिमको भएन, गल्ती त्यहाँबाट सुरु भयो, जनता उठिसकेको छ। अब संघीयता हो, ल संघीयता एकछिनलाई राखौँ भने पनि जो केन्द्रका नेताहरू जसले संघीयता ल्याउनु भयो उहाँहरूले नै सङ्घलाई दिने अधिकार दिइरहनु भएको छ, न निजामती ऐन दिनुभएको छ, न चाहिँ नि के छ भनेदेखि चाहिँ नि यो प्रहरी सम्बन्धी अधिकार दिइरहनु भएको छ। त्यसकारण चाहिँ नि सङ्घ पनि छ भने कसरी उनीहरूलाई सम्मानित स्थान दिने त्यो हामीले सोध्नुपर्छ। र फेरि अहिले छिमेकीको प्रभाव धेरै भएको हाम्रो देश हो, 7 सालदेखि नै भनौँ न। अहिले चाहिँ नि भारत चाहिँ नि विश्वमा घमण्ड गर्थ्यो, गर्व गर्थ्यो, निरपेक्ष भयौँ भनेर। हुन त एउटा 47 सालको संविधानमै नेहरू साह्रै चाहिँ ठुलो एउटा उदारवादी हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय रूपमै, र उहाँले चाहिँ नि सेकुलरिजमलाई, धर्मनिरपेक्षतालाई धेरै जोड दिनुभयो, भारतमा लेखियो पनि। तर सबै देश धर्मनिरपेक्ष हुँदैन, जस्तो श्रीलङ्का बुद्धिस्ट धर्म संविधानमै लेखिएको छ, पाकिस्तानमा इस्लाम धर्म संविधानमै लेखिएको छ। हामी पनि लेख्न सक्थ्यौँ, लेख्न सकिन्छ, तर नलेख्न पनि सकिन्छ, त्यो सल्लाहले गर्न सकिन्छ, तर त्यो विवादलाई विश्राम दिनुपर्छ सहमतिबाट। त्यसकारण तर अब अहिले के छ भने छिमेकीको स्थिति हेर्दाखेरि त्यो यी संवैधानिक प्रश्न ठुला होइन, विकासको प्रश्न ठुलो हो, स्वतन्त्रताको, जनताको मौलिक हक र विकास ठुलो कुरो हो। अहिले मोदीजीले विकास गरिदिनु भएको छ, 10 वर्षमा भारतको काया पलट गरिरहनु भएको छ। यो नेता बेइमान छ, आफ्नो लागि चाहिँ केही चाहिँ आर्जन गरिरहेछ, राज्य शक्तिको दुरुपयोग गरिरहेछ भने उहाँले कहीँ त्यस्तो क्लेश दिनुभएको छैन। त्यसले गर्दा के छ भने त्यो प्रजातन्त्र आफ्नो किसिमले जनमतको प्रजातन्त्र भएर गइरहेछ है। अब बिस्तारै चाहिँ भारत पनि सेकुलरिजम छोड्न थाले जस्तो देखिन्छ, त्यो धर्मनिरपेक्षताले अर्को मोड लिँदैछ, त्यसका प्रभाव पनि निश्चय नै हामी कहाँ पर्छ, हामी त्यसलाई रोक्न सक्दैनौँ त्यो व्यवहारबाट है। यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँहरूको विचारको जुन छ त्यसको चाहिँ नि मलाई लाग्छ ठुलो चाहिँ नि एउटा सान्दर्भिकता बढेर गइरहेछ। तर म के चाहन्छु भने म जस्तो ज्येष्ठ नागरिक 47 सालको संविधान बनाउने मान्छे, त्यो सर्वस्वीकार्य सर्वसम्मतिबाट कसरी गर्ने, बहुमतको कदर गरेर गर्ने, अर्को पक्षलाई पनि चित्त बुझाएर गर्ने, सहजीकरण गर्ने, त्यति मात्रै हो।